हजारौँ मान्छेको उपस्थितिको भिडमा अगाडिदेखि यसरी घोषणा गर्नुभयो कि तपाईँलाई अत्यन्तै धेरै प्रशंसा गरेको पाइयो तपाईँको कामहरूलाई।
हजुर। हामीले यो श्रम यो जुन यो श्रमदानमा जाँदै गर्दाखेरि मलाई साथीभाइहरूले भनेको कुराहरू साह्रो मलाई है बिजेर आउँछ। र सुरुमा मेयरज्यूले मलाई भेष दिनुभएको थियो होइन, हाम्रो यो श्रमदानको भेष दिनुभएको थियो है। त्यतिखेर मैले त्यो भेष गोजीमा हालेर लुकाएर हिँड्थेँ है। तर आज सङ्घर्ष गरियो यो ठाउँमा है, उहाँले राख्नुभयो। श्रमदानको गाडी लिएर जाँदाखेरि पनि त हर्का साम्बाङको झोले तेरो गाडी यो गाउँमा नलिएर आइज भनेर भन्नुहुन्थ्यो सत्रमा पनि है। तर आज जो सङ्घर्ष गरियो, कुरा सुनिएन कसैको पनि, धेरैजना साथीभाइहरूले धेरै खालको कुराहरू पनि गर्नुभएको थियो। तर तपाईँको जो सङ्घर्ष गर्दै गयो आज यो ठाउँमा पुगिएछ सर, मलाई थाहा भएन आज म यो ठाउँमा पुगेछु। तर मलाई आफूलाई थाहा नभएको विषय आज पनि म बिहानदेखि नै धरान 17 पटनाली कोइरेनी हरेक ठाउँमा शुभचिन्तक टोल विकास संस्थाका साथीभाइहरूले कतिखेर गाडी आउँछ भन्नुभयो र म बिहानदेखि आज यो यहाँ शुभचिन्तकहरूलाई ल्याउनको लागि र म गेटमा पनि खटिरहेँ। आज बिहानदेखि नै धेरैजनाले मलाई नाक पनि देखाउनु भएको थियो होइन। तर तपाईँको आज म यो ठाउँमा पुगेको रहेछु मलाई थाहा भएन सर, सिधै कुरा म। तर त्यो भेष मैले जुन भेष लुगाएको पीडा मैले आज सम्झेँ। हाम्रो मेयरज्यूले जुन एउटा चाहिँ यो ठाउँमा मलाई जिम्मेदारी दिनुभयो, तर म फरक मान्छे रहेछु भनेर मैले आफूले आफूलाई मूल्याङ्कन गरेँ सर। यो विषयमा मैले धेरै बोल्न पनि म चाहिनँ सर।
अब सर मलाई पनि तपाईँले के भावुक बनाउनु भयो, यो तपाईँको पुरानो दिनको सङ्घर्ष आफै सम्झेर यो हर्षको आँसु हो र आगामी आउने दिनमा
यो तपाईँको होइन आफै सम्झेर होइन हो सर। म हेर्नु, म भेष लुकाएर हिँडेको मान्छे, कसम म भेष लुकाएर हिँडेको मान्छे। मैले मेयरज्यूले लीलाजी भेष, यो भेष लगाउनुपर्छ, श्रमदानको भेष हो भन्नुभयो। गाउँघरमा त्यो भेष लगाउनुदेखि कुट्छन् भन्ने डर भयो। अनि हाम्रो काङ्ग्रेसको साथीभाइहरूले एमाले माओवादीको हो, अब साथीभाइहरू को को परिचालन हुनुभएको थियो, काटेर 3 टुक्रा बनाउँछु भन्यो होइन मलाई होइन।
तपाईँलाई के त्यस्ता धम्कीहरू पनि आएको थियो सर?
तर त्यो हर्क समयको टिममा श्रमदान गर्नु जाँदाखेरि राति भयो भने पनि म घर जानु डर लाग्थ्यो मलाई। राति जाँदाखेरि पनि डर लाग्थ्यो, कुनै कुनै दिन त एकदम लुकी लुकीकन हिँड्थेँ होइन। श्रमदानबाट घर जाँदा पनि मलाई लाज होइन कि डर लाग्थ्यो।